नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, सेवा मैत्री प्रशासन संघीयतामा सुशासनको नारा सहित आज 13औं निजामती सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पुरा भएको छ, तर पनि पैसा र पावर बिना सरकारी काम गर्न त्यति सहज छैन। खास गरी सामान्य प्रशासन मन्त्रालयमा त्यति आकर्षण पनि देखिँदैन। पछिल्ला समयमा भने केही चर्चामा रह्यो यो मन्त्रालय। यसअघिका मन्त्रीहरू लालबाबु पण्डित र रेखा शर्माले डीबीपीआर भएका कर्मचारीहरूलाई सरकारी सेवाबाट मुक्त गर्ने काम थालेपछि उनीहरूको चर्चा धेरै भयो। देशमा लोकतन्त्र आएको एक दशक बढी भइसके पनि नागरिकले आफ्नो नागरिकता देखाएर सहज रूपमा सरकारी सेवा पाउन सकेका छैनन्। सरकारी काम कहिले जाला घाम भन्ने उखान आज पनि त्यतिकै सान्दर्भिक छ। सरकारी सेवा सहज र सरल ढङ्गबाट आम जनतामा पुर्याउन के गर्नुपर्छ? निजामती सेवा दिवसको अवसर पारेर हामीले कार्यक्रम इस्यु अफ the डेमा आज निम्त्याएका छौँ सामान्य प्रशासन मन्त्री केशवकुमार बुढाथोकी। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
27 वर्षपछि तपाईँ यो देशको मन्त्री हुनुभयो। 9 महिना यो सरकारको कार्यकाल भनेको चाहिँ 1 महिना पुरा भइसक्यो। 15 दिन तपाईँ मन्त्री भएको पनि भइसक्यो। अब बाँकी रहेको 8 महिनामा के कति काम गर्ने योजना छन्?
ठिकै छ, 8 महिना भनेको नि अवधि ठुलै हो काम गर्ने मान्छेको लागि। तर के भने सबैतिर एकैचोटि गर्छु भन्दा पनि कुनै एउटा विशेष कुरामा चाहिँ बढी कन्सन्ट्रेट गर्नु सक्यो भने मलाई लाग्छ we can give something, केही नतिजा निकाल्न सक्छु जस्तो मलाई लागेको छ। र हामी मन्त्री हुनुको लागि मात्रै मन्त्री भएका पनि होइनौँ। आज एउटा मिसन लिएर चाहिँ हामी आएका छौँ मन्त्रीमण्डलमा।
धेरै सिक्न पर्ने, मतलब मन्त्रालय गएर के कति काम कारवाही जिम्मेवारी हुन्छन् त्यो त थाहा पाउनु पर्यो, जान्न पर्यो, बुझ्न पर्यो, यसका लागि समय लाग्छ।
होइन, त्यो कुरा सँगसँगै जाने हो। तर म क्लियरली के भन्न चाहन्छु भने हाम्रो मिसन चाहिँ के हो भने यहाँ मन्त्री हुनुको पछाडि चाहिँ स्थानीय निर्वाचन लगायत अन्य निर्वाचन गर्ने चाहिँ मिसन लिएर हामी मन्त्रीमण्डलमा आएका हौँ। त्यहाँ पुग्नुको निमित्त सबभन्दा पहिले अहिले हामी भौगोलिक पुनर्संरचना चाहिँ अहिले आयोगले गरिराखेको कुरा सबै तपाईँलाई थाहा छँदैछ। हामीले यो प्रशासनिक पुनर्संरचना पनि सँगसँगै गर्ने लिएर जानु सक्यौँ भने मात्रै तपाईँको त्यो बिन्दुमा हामी सँगै पुग्न सक्छौँ।
राजनीतिक मुद्दा, संविधान कार्यान्वयन, चुनाव गराउनु पर्ने बाध्यता चाहिँ सँगसँगै हुन्छन्। 2007 सालदेखि हामीले कति परिवर्तन, संविधान सभा, माओवादी सशस्त्र युद्ध धेरै देख्यौँ, त्यो राजनीतिक परिवर्तन। तर जनताले महसुस गर्ने गरी काम, जसो मैले यसअघि पनि भने कि सरकारी काम कहिले जाला घाम, त्यो घाम लागेको पिरियडमा सरकारी कर्मचारीहरूले काम गर्ने वातावरण पनि त बनाउनु पर्ला। एकजना नागरिक आफ्नो नागरिकता लगेर कुनै काम गर्दाखेरि उसको काम हुनु पनि त पर्ला।
त्यो कुरा त मैले महसुस गरेकै कुरा हो। म सडकबाटै आएको मान्छे हो, त्यो कुरा हामीले महसुस नगरेको होइन। तर अघि पनि तपाईँलाई मैले के भने we have a short time. त्यो सर्ट टाइममा चाहिँ म एउटा विशेष गरी चाहिँ म केमा बढी ध्यान दिन्छु अब भनेदेखि सिङ्गो प्रशासनलाई चाहिँ असर पर्ने गरी पुनर्संरचना गरेर गाउँ नगरदेखि लिएर क्षेत्र र प्रान्तमा समेत कर्मचारीहरूलाई कसरी पुर्याउने चाहिँ मेरो ड्युटी हुन्छ। म त्यहाँ पुर्याउने कुरामा चाहिँ म बढी लगनशील भएर लाग्छु अहिलेलाई चाहिँ
प्रशासनिक पुनर्संरचनामा
प्रचमा, त्यसमा चाहिँ बढी लाग्छु म। र त्यो मेरो ड्युटी पनि हुन्छ। हामीले निर्वाचन गर्ने हो भने अहिलेको यो पुनर्संरचना आयोगले वार्ड, गाउँ, नगरसम्म पुर्याइराखेको अवस्था छ, छलफल गरिराखेको अवस्था छ भने यता पनि सँगसँगै प्रशासन यन्त्रलाई पनि त्यहाँ पुर्याउने विषयमा छलफल सुरु गर्नु पर्छ। मैले सुरु गरिसकेको छु यो विषयमा। मभन्दा अगाडि पनि प्रधानमन्त्रीको अध्यक्षतामा बनेको समितिले यो काम गरिराखेको अवस्थामा त्यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्ने हो।
तपाईँले आफ्नो प्राथमिकता त भन्नुभयो, तर हामीले संविधान कार्यान्वयनको अथवा तपाईँको यो पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकार जो 9 महिनाका लागि भनेर म्यान्डेट पाएको छ, चैतमै निर्वाचन गराउने भनेर यहाँकै सरकारले भनेको छ, निर्वाचन आयोगले कानुन आवश्यक देऊ भनेर त्यो समय पनि गुज्रिसक्यो। अब निर्वाचनका लागि निर्वाचन आयोगले भनेका समयमा यदि ऐन कानुनहरू हुने हो भने निर्वाचन पनि हुँदैन।
अब त्यो अर्को पाटो त छँदैछ। मैले तपाईँले मेरो जिम्मेवारी सोधेको हुनाले मेरो जिम्मेवारी कुरा गरेको समग्र
हाम्रो कारको स्पिड जो डेस्टिनेसन हाम्रो गोल हो त्यो मिट गर्नका लागि जो हामी काम गरिरहेछौँ, तपाईँको मन्त्रालय होस्, अर्को संघीयता जुनसुकै मन्त्रालय, त्यो काम पर्याप्त छैन। हामी जिरोको स्पिडमा छौँ, 100 हुनुपर्ने थियो।
भन्ने तपाईँलाई त्यो परेको छ। त्यो कुरामा म पनि अब सहमति, भर्खर भर्खर मात्रै गभर्मेन्ट बन्नु आएको छ, त्यो कुरा सत्य नै हो। तर अरू पाटोमा नि काम चाहिँ भइराखेको अवस्था चाहिँ छ। जस्तो हामी त्यो अघि मैले भनेको बिन्दुमा पुग्नु, निर्वाचन गर्नुको निमित्त त अरू फ्याक्टर पनि त हाम्रो लागि त उति नै जरुरी छ नि त। त्यसले गर्दा परराष्ट्रकै विषयमा तपाईँ हेर्नुहुन्छ भने पनि अहिलेको सरकारले छिमेकी मुलुकहरूलाई चाहिँ कम्तीमा पनि मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई हटाउनुको लागि चाहिँ दूतहरू पठाएर चाहिँ केही प्रगति भएको देखिन्छ।
तपाईँहरूले त उप प्रधानमन्त्रीको पदभन्दा ठुलो दूतको पद बनाइदिनु भयो। देशका उप प्रधानमन्त्रीहरू दूत भएर अर्काको देशमा गए, त्यता त भन्नै परेन।
न त्यसरी हेर्नु हुँदैन, दूत नभनौँ, त्यो एउटा जिम्मेवारी, एउटा प्रधानमन्त्री दुई ठाउँमा एकैचोटि पुग्ने कुरा पनि आएन उहाँकै।
दूत भएर नपठाएर सरकारका कुनै मन्त्रीलाई पठाएको भए स्वाभाविक हुन्थ्यो, परराष्ट्र मन्त्री गए भए स्वाभाविकै हुन्थ्यो। विशेष दूतको दर्जा झुन्ड्याइयो।
अब यो तपाईँहरूले अब यो व्याख्या आफ्नो आफ्नो ढङ्गले तपाईँहरू गर्नुभएको छ, तर व्यवहारिक रूपले उहाँहरू दुईजना जानु चाहिँ मेरो विचारमा चाहिँ करेक्टै काम गरेको छ जस्तो मलाई लाग्दैछ।
के त्यस्तो बिग्रिएको थियो र विशेष दूत पठाएर नै सम्बन्ध सुधार गर्नुपर्ने आयो?
अब कुरा स्पष्ट तपाईँहरूलाई पनि थाहा छ, हामी सबैलाई पनि थाहा छ। अलिक स्थितिहरू चाहिँ हाम्रो छिमेकी मुलुकहरूसँग चिसिएको अवस्था थियो, त्यो चिसिएको अवस्थालाई हामीले सुधार गर्नुपर्ने प्रथम कर्तव्य नै पर्ने थियो। त्यस कारणले चिसिएको सम्बन्धलाई सुधार्दा कसलाई किन यो आपत्ति गर्नुपर्ने कुरा मैले केही पनि देखेको छुइनँ। आखिरी हामीले कहिले पनि छिमेकी त चेन्ज गर्नु सक्दैनौँ, छिमेकीहरूसँग त जीवनभर बस्नुपर्ने अवस्था छ। उहाँहरूसँग राम्रो सम्बन्ध कायम गर्दा किन कसैलाई चाहिँ यहाँ चाहिँ आपत्ति पर्यो, मैले कुरा बुझिनँ।
We change our friend, we never change our neighbor भन्छ।
एक्ज्याक्टली।
तर यही सरकारलाई प्रमुख प्रतिपक्षी एमालेको आरोप के हो कि प्रथममा हाम्रो सरकार केपी ओली नेतृत्वको सरकार ढलाएर यो सरकार बनाउनका लागि केही छिमेकीले नै खेले, अब ती छिमेकीले नै सरकार गठन गरिदियो भने त के को सम्बन्ध, सम्बन्ध त सुध्रिएकै रहेछ भन्ने बुझ्दा हुँदैन।
अब यो ओलीजीले के के भन्नुभयो, कसो भन्नुभयो, यो म यतातिर जाने पक्षमा छुइनँ। उहाँको मूल्याङ्कन भोलि समयले गर्नेछ, तपाईँहरूले गर्नुहुनेछ, आम जनताले गर्नेछन्। म त्यतातिर चाहिँ अहिले आएर उहाँहरूलाई विवादमा तान्ने पक्षमा म चाहिँ छैन।
म विषयमै आएँ।
ल आउनुहोस्।
समान्य प्रशासन मन्त्रालयको कर्मचारी व्यवस्थापन, त्यो बाहेकको काम के, मुख्य काम के हो
हाम्रो यो मेरो मन्त्रालयमा के रहेछ भनेदेखि म भर्खर पुग्दाखेरि के पाएँ भने ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन पनि भएको रहेनछ, बनेको रहेनछ।
तपाईँको मन्त्रालयको?
म पुग्दाखेरि भर्खर भर्खर ट्रेड युनियन आधिकारिक रूपले चाहिँ उपस्थित भएको देखेँ। योभन्दा अगाडि चाहिँ कर्मचारीहरू सङ्गठित अवस्थामा पनि देखिएन अथवा विभिन्न घटकहरू देखियो। अहिले आधिकारिक रूपले उनीहरू आइसकेपछि अब उनीहरू मार्फत चाहिँ मैले कर्मचारीहरूलाई चाहिँ सन्देश दिनुपर्ने वा उनीहरूलाई चाहिँ निर्देशन दिनुपर्ने कुरा चाहिँ म आधिकारिक रूपले उनीहरूसँग अस्तिदेखि नै म वार्ता सुरु गरिसकेको छु। त्यो एउटा मेरो लागि चाहिँ सुखद कुरा पनि हो। र अहिले यहाँ के देखेँ भने ट्रेड युनियनको कुनै बस्ने कोठा समेत पनि नभएको अवस्था रहेछ, कुनै एउटा अफिसै पनि रहेनछ ट्रेड युनियन।
ट्रेड युनियनको।
त्यसको लागि चाहिँ व्यवस्था गर्ने चाहिँ मैले पहिले नै निर्देशन दिइसकेको थिएँ।
तपाईँ ट्रेड युनियनहरूलाई व्यवस्थापन गर्दै हुनुहुन्छ भन्नाको मतलब अफिस पनि दिँदै हुनुहुन्छ।
होइन, अफिस उनीहरूलाई दिनु पर्यो, आधिकारिक वार्ता गर्नु, उहाँलाई ड्यु रिस्पेक्ट गर्ने हो। ड्यु रिस्पेक्ट गर्दा केही कमी हुँदैन, उनीहरू पनि नागरिकहरू हुन्। त्यसले गर्दा ट्रेड युनियनलाई चाहिँ मैले नेगेटिभली हेर्नुपर्ने कुरा चाहिँ म देख्दिनँ। तर मैले क्लियरली उहाँहरूसँग के कुरा गरेको छु भनेदेखि 10 to 5 तपाईँ ट्रेड युनियनिस्ट होइन, तपाईँ कर्मचारी हो। म पनि मन्त्री, 10 to 5 म कुनै पार्टीको मन्त्री होइन। Let us be clear on this. हामीले राजनीति गर्नु छ भने मैले पनि मन्त्रालयदेखि बाहिर गएर मेरो पार्टीमा उहाँ गर्ने हो, कर्मचारीहरूले पनि त्यही कुरा गर्नुपर्छ। र कर्मचारीले पनि सेवाग्राहीलाई आस्थाको आधारबाट चाहिँ विभेद गर्नु हुँदैन, त्यहाँमा पनि उनीहरूको जिम्मेवारी पुरा हुनुपर्दछ। म पनि आस्थाको आधारबाट कर्मचारीसँग विभेद गर्दिनँ। यी कुरामा चाहिँ हाम्रो समझदारी भइसकेको छ।
तपाईँले त्यति भनिरहँदा पनि कर्मचारीको काम काम गर्ने हो, राष्ट्रसेवक भनिन्छ। त्यसै भएर पनि राष्ट्रसेवक राष्ट्रको सेवा गर्नमा समर्पित हुनुपर्ने भनिन्छ। कर्मचारीले राजनीति गर्न थाल्यो भने तपाईँहरूको काम के?
होइन, मैले त्यही कुरा त अहिले निवेदन गरेँ। Let us be, हामीले योभन्दा विगत निश्चय पनि हामी राजनीतिक कर्मीले पनि कहिलेकाहीँ कर्मचारीलाई मिसयुज गऱ्यौँ, हामीले गरेको उदाहरण थुप्रो छ। र कर्मचारीले पनि हाम्रो नेताहरूलाई धेरै मिसयुज गरेको उदाहरण पनि थुप्रो छ नि त हाम्रो बिचमा। त त्यो अन्त्य हुनुपर्छ। एटलिस्ट मेरो अवधिभरिमा, म बसेको अवधिभरिमा I will not माने यो कुरामा चाहिँ म बढी स्ट्रङली उभिन्छु र म विभेद पनि गर्दिनँ आस्थाको आधारबाट कुनै कर्मचारीलाई। र आधिकारिक ट्रेड युनियन आएको छ, म उनीहरूसँग संवाद गरेर कसरी मेरो मेसेज पुर्याउन सक्छु कर्मचारीमा, म सिरियसली यसमा हेर्छु। तर कर्मचारीले पनि आस्थाको आधारबाट चाहिँ सेवाग्राहीलाई चाहिँ उहाँहरूले पनि विभेद गर्नु हुँदैन भन्ने म कुरा छ। र पुरस्कार र दण्ड चाहिँ म सँगसँगै लिएर जान्छु भनेर क्लियरली मैले उहाँहरूलाई भनेको छु।
त्यो विषयमा पनि आउँछु। त्योभन्दा अगाडि आम जनताले तपाईँले भन्नुभयो कि म सडकबाटै आएको हो, तपाईँले देख्नुभयो होला आम जनता जसको कोही छैन, ती सरकारी कुनै सेवा, सरकारी मिटर लिन होस्, पानीको कुनै काम गर्दाखेरि होस्, सहज काम हुँदैन।
हो नि, हुँदैन, राइट।
पैसा खुवायो भने काम हुन्छ, पावर सोर्स फोर्स भयो भने काम हुन्छ। कहिलेसम्म यस्तो हुने हो?
होइन, यो एउटा व्यथितिकै कुरा हो। तपाईँले भन्नुभएको कुरा व्यथिति नै छ, अहिले पनि छ। अब यसलाई सुधार एकै दिनमा, एकै रातमा, एकैपटक हुने कुरा पनि होइन। तर सबभन्दा पहिले चाहिँ हामीहरूले कर्मचारीहरू र हाम्रो बिचमा चाहिँ जुन किसिमको चाहिँ खाडल छ, त्यो खाडललाई नजदिक ल्याउनु पर्ने त अवस्था त आयो नि त। हामीले पनि मिसयुज गऱ्यौँ कर्मचारीलाई। म कर्मचारीलाई मात्रै म कहाँ दोष दिन्छु, र कर्मचारीले नै हाम्रो नेताहरूलाई मिसयुज गरेको उदाहरण भएको हुनाले यो अब यो बन्द गरौँ, let us start from zero र अब आइन्दा सुशासनका कुराहरू हाम्रो अगाडि आओस् भन्ने मेरो स्ट्रङ अपिल हो सबैसँग।
यो देश समृद्ध नहुनुमा धेरैलाई दोष जान्छ, कर्मचारीलाई बढी जान्छ कि नेताहरूलाई बढी जान्छ?
होइन, हामी नेताहरू पनि, म आफै पनि म क्लियर छु, हामीभित्र पनि कमजोरी छन्। मैले कमजोरी लुकाएर दुनियाँले पत्याउनेवाला पनि छैन।
बढी त नेताहरूलाई दोष जाला, किनकि
होइन, मुलुक चलाउनेले हामी जिम्मेवार हुनुपर्छ डेफिनेटली। हामी गैर जिम्मेवारी भयो भने अरूले पनि हुनुपर्छ नि, हुनु पाउँछ नि त। त म सचेत छु। के सचेत छु भनेदेखि म कम्तीमा नि यो कुर्सीमा बसुन्जेल म त इमान्दार हुनु पर्यो र मात्रै अरूलाई मैले के निर्देशन दिनु सक्छु। त्यतिको लागि त म प्रतिबद्धै भएर आएको छु।
कर्मचारीको दोष कति हुन्छ?
कर्मचारीमा पनि दोष थुप्रो छ, कम कहाँ छ त? तर उनीहरूलाई बेलामा मौका त दिनु पर्यो। अबदेखि सुध्रेनौ भने I'm sorry, म चाहिँ त्यो टाइपको, त्यो खालको मान्छे हुँ जुन मान्छे चाहिँ म सजाय पनि दिनु तयार छु, पुरस्कार पनि गर्न तयार छु।
जनतालाई सेवा दिनुपर्ने ठाउँमा खोलिएका कार्यालयहरूमा फेसबुक चलाएका फोटाहरू आफ्ना व्यक्तिगत काममा फोनमा घन्टौँ मान्छे लाइनमा लागिरहेछन्। हामीसँग त्यो कानुन छ इमिडिएट ती कर्मचारीहरूलाई फायर गर्न सक्ने छैन।
अब यस्तो छ, अब म के गर्ने वाला पनि छु। अहिले मैले ट्रेड युनियनका साथीहरूसँग कुरा राखेँ। अब सेवाग्राही र मन्त्री सिधै सम्पर्क गर्ने कार्यक्रम ल्याउँदैछु। जुन जुन ठाउँमा सेवाग्राहीहरूले धेर मार्का परेको देखिन्छ कार्यालयहरू, मालपोत कार्यालय अथवा तपाईँको यो यातायात कार्यालय, जिल्ला विकास कार्यालय लगायतका कार्यालयहरूमा म प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ सम्पर्क गर्ने को लागि चाहिँ अहिले ट्रेड युनियनले पनि यसलाई एक्सेप्ट गरिसकेको अवस्था छ।
यातायात कार्यालय, सिडिओ कार्यालय, सेवा,
हामीले एक चरण कुरा गरेको छौँ र मैले उहाँहरूलाई के भनेको छु नि, यो प्रोग्राम तपाईँहरूले ल्याउनुहोस् यहाँ, तपाईँ हामी मिलेर यो प्रोग्राम चलाउँ र सेवाग्राहीको गुनासो डाइरेक्ट मन्त्रीमण्डलमा मन्त्रीकोमा नि आओस् र पुरस्कार गर्नुपर्ने कर्मचारीहरू छन् भने त्यहीँबाट आओस्, दण्ड गर्नुपर्ने छ भने त्यहीँबाट आओस् भन्ने कुरा चाहिँ मैले एउटा कार्यक्रम अहिले सुरु गर्न लागेको छु।
तपाईँले भन्न त भन्नुभयो त्यो कुरा, तर क्षमता र दक्षताका भएका व्यक्तिहरूलाई उनीहरूको कामका आधारमा होइन, उनीहरूले सोर्स फोर्स र पैसाका आधारमा उनीहरूले राम्रो ठाउँ जान्छन्। किन मन्त्रीहरूलाई, नेताहरूलाई गृह अर्थ चाहिन्छ, किन कर्मचारीहरू मालपोतका कार्यालयमा जान्छन् भनेपछि सबैले बुझ्न सक्छौँ, पैसा हो।
होइन, छ्याङ्गै छ्याङ्गै छ कुरा, त्यो कुरा म पनि बुझ्छु। मैले ट्रेड युनियनका साथीहरूलाई पनि क्लियरली भनेको छु। अहिलेसम्म माग आएको मैले अस्ति आएर यसो सरसर्ती हेर्दा माग के केमा छ भन्दा लाभका पदहरूमा मात्रै मागहरू आएका छन्, होइन? एन्ड फर्स्ट अफ अल कोही पनि सामान्य प्रशासनमा आउनु पनि कोही मान्दैन। यो मन्त्रालय यस्तो ओझेलमा परेको मन्त्रालय रहेछ, no one wants to come. मन्त्री पनि आउनु नमान्ने जस्तो कुरा सुन्छु योभन्दा अगाडि, कोही लिनै नमान्ने सामान्य प्रशासन, होइन? र म र तपाईँको कर्मचारी पनि त्यस्तै देखेँ मैले। I want to change that. यो जति अवधिको लागि म बस्छु, you will find some change.
यो मन्त्रालयमा मैले सुरुमै भने आकर्षण तब बन्यो जब लालबाबु पण्डितले डिबिपिआर धारीहरूलाई कमसेकम सरकारी जागिर छोडेर तिमीहरू उतै जाऊ अथवा डिबिपिआर छोड भनेपछि मन्त्रालयप्रतिको आकर्षण अनि त्यो आम जनताको जनमत लालबाबु पण्डितले लिए।
होइन, त्यो कुरा ठिकै छ। लालबाबुजीले गरेको ठोस कुरा, राम्रो कुरालाई हामीले जहिले पनि धन्यवाद दिनुपर्छ। He has done short टाइममा he did a good job. तर समग्र रूपले प्रशासनको यन्त्र जुन छ तल गाउँसम्म पुग्ने, त्यहाँ त हामीले त ध्यान दिनुपर्ने त्यो हो नि त। त्यसले गर्दा मेरो ध्यान चाहिँ समग्र सिङ्गो प्रशासनलाईमा चाहिँ कसरी यसलाई सिस्टममा ल्याउन सक्छु, म मेरो कन्सन्ट्रेसन चाहिँ त्यसैमा बढी हुन्छ।
मैले कानुनको कुरा गरेँ, इमिडिएट फायर गर्न सक्ने कानुन भनेको कर्मचारीहरू तपाईँले भन्दाखेरि पनि कारवाही गर्न सक्नुहुन्न, तपाईँले सक्ने भनेको सरुवा गर्न सक्ने हो। त्यो पनि स्थानीय विकास तथा राम्रै मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयमा ल्याएर अफिसरहरूलाई जगेडामा राखिदिने, तर कारवाही गर्ने यदि हामीसँग कानुन भयो भने त्यो डर रहन्थ्यो नि। हिन्दीमा एउटा उखान छ, सजाका डरी मुजरिमको गुनाह करने से रोकता है। यदि हामीसँग कानुन भयो भने मान्छेले डर लागेर काम त गर्थे नि, कतिखेर घाम जाऊ भन्ने त हुन्थेन।
त्यो तपाईँले ल्याएको कुरा हो कि त्यो पुनर्संरचनामा यी सबै कुरा सामेल हुन्छन्। ओके, प्रशासनिक सुधारका जति पनि कुरा छन्, सुशासनका कुराहरू जुन छन्, त्यो तपाईँको पुनर्संरचनामा सबै पर्छन्। त्यसलाई कानुन मान्यता दिएर चाहिँ हामीले सदनमा पुर्याएर गऱ्यौँ भने त्यसले एउटा आधार बनाउन सक्छ र त्यो आधारलाई टेकेर भोलिका दिनमा जो कोही मन्त्री होस्, जुनसुकै पार्टीको मन्त्री होस्, त्यो सिस्टम चाहिँ चल्यो भनेदेखि राम्रो हुन्छ भन्ने म त्यहाँ मात्रै कन्सन्ट्रेटमा गर्ने पक्षमा छु।
ट्रेड युनियनहरूलाई व्यवस्थापन गर्छु भन्नुभयो, तिनै ट्रेड युनियनहरूले आफ्नो राजनीतिक नेता पार्टीका स्वार्थ राखेर काम गर्न दिँदैन कर्मचारीहरूलाई।
भन्छन् त्यसो, let us see. म सबैलाई अहिलेदेखि नै म पूर्वाग्रह ढङ्गले म आएकै छुइनँ। I want to give everyone a chance. मैले भने
तपाईँले हेर्दा हेर्दै मन्त्रीज्यू, दुर्भाग्य त यो हो नि यो देशमा कि 9 महिनाको पिरियड सकिसक्छ, सबैले हेर्ने मात्रै हुन्छ।
ठिकै छ नि, ठिकै छ। मैले अघि तपाईँलाई भने म बढी यो कर्मचारीहरूको यो सरुवा बढुवा आदि इत्यादिमा बढी म कन्सन्ट्रेट हुन्न। मेरो जति अवधि मलाई दिएको छ, जति अवधिमा म यहाँ रहन्छु, मेरो अथक प्रयास चाहिँ सिङ्गो रूपले पुनर्संरचना गर्ने जुन मलाई दिएको अभिभार छ, यो कुरामा चाहिँ म कटिबद्ध भएर लाग्छु। र अहिले मैले के गरिराखेको छु भने हाम्रो मन्त्रालयमा धेरैवटा चाहिँ तपाईँको पहिले पहिलेका पालिमा चाहिँ आयोगहरू बनाएर रहेछन्, प्रशासनिक सुधारका आयोग, यसका आयोग, ती आयोगको डकुमेन्ट निकाल्नु लगाएको छु। ती आयोगका डकुमेन्ट्सहरूमा उचित कुरा पनि होलान्, राम्रो कुरा पनि होलान्, कति समय सापेक्ष होला, कति अहिलेको सन्दर्भमा नमिल्दो होला, त्यसलाई पनि अध्ययन गर्नुको निमित्त मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेको छु र म जिम्मेवारी बोक्न सक्ने क्षमतावान पूर्व प्रशासकदेखि लिएर अनुभव व्यक्तिहरूलाई चाहिँ त्यो केही समयको लागि अध्ययन गर्नु दिएर त्यसबाट निचोडका कुराहरू लिएर आएर मूल पुनर्संरचनाको दस्तावेजमा त्यसलाई अटाउन सकेदेखि त्यसले एउटा बलै पुग्ने थियो त्यसमा भन्ने कुरामा म लागेको छु।
हामीले यसअघि पनि धेरै आयोगहरू त्यस्ता देख्यौँ, धेरै समितिहरू त्यस्ता देख्यौँ।
हो,
ती समितिहरूमा बस्ने मान्छे निष्पक्ष र क्षमतावान कहिल्यै भएनन्। तपाईँलाई मन्त्री बनाउन अथवा तपाईँलाई निर्वाचित गराएर संसद बनाए ती व्यक्तिहरू भोलि बेनिफिट लिन खोज्छन्। त्यस्ता मान्छेहरूलाई हामी त्यस्ता कमिटी सल्लाहकार राख्छौँ।
होइन, त्यो होइन। मैले अहिले जो राख्ने इन्टेलेक्चुअल्सहरू, पूर्व प्रशासक, रिटायर्ड कर्मचारी, प्रशासकहरू जसले पहिले पहिले यहाँ अनुभव बटुलेको छ, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको त्यो होला।
उहाँहरू पनि त विभाजित हुनुहुन्छ मन्त्रीज्यू, तपाईँलाई राम्रो।
तपाईँले यहाँ निष्पक्ष मान्छे को पाउनुहुन्छ? पत्रकार पनि त एक एकवटा पार्टीमा विभाजित छन् नि त। एभ्री वान is in some एउटा न एउटा पार्टीसँग आबद्ध नै भेटिन्छ नि।
म कुनै पनि पार्टीसँग नजिक छैन मन्त्रीजीको जानकारी
होइन, तपाईँ इन्डिभिजुअल एउटा तपाईँ पर्नुभयो हो कि, तर सङ्गठन त पत्रकार मिडियामा त विभिन्न पार्टीका सङ्गठनहरू त छ नि त सर, छैन र? त्यस कारणले गर्दा मेरो भनाइ मैले विश्वास गर्ने नेतृत्वमा त्यहाँ चाहिँ अलिकति थिङ्क ट्याङ्क पनि भन्छ, बुद्धिजीवी पनि भन्छन्, पहिले योगदान दिएका व्यक्तिहरू राम्रा पनि छन् नि त मुलुकमा। पूर्व प्रशासकहरू सबै भ्रष्ट, सबै बदमास भन्ने त होइन नि, मिल्दैन नि त।
भन्न मिलेन।
त उहाँहरूसँग सहयोग लिएर चाहिँ यी पुराना थन्केर बसेका जति पनि तपाईँका चाहिँ दस्तावेज छ त्यो निकाल्न लगाएको छु अहिले सचिवजीलाई, र त्यसमा अध्ययन गरेर के छ त राम्रो कुरा छ भने let us carry on that भन्ने कुरामा म लागेको छु।
म मन्त्रीज्यूलाई एकजना सञ्चारकर्मी रवि लामिछानेको फेसबुक स्ट्याटस पढेर सुनाउँछु। कार्यकर्ता नेता मन्त्री प्रधानमन्त्रीसम्म बनाउन सक्छन् कार्यकर्ताहरूले, त्यसपछि तिनलाई धन्यवाद दिने हो। मुलुक बनाउन विज्ञ नै चाहिन्छन्। सही नेताको तिनको खोजी गर्छन्। त्यस्ता मानिस आफैमा पार्टीभित्रबाट खोज्नुहुन्न, पार्टीको नेताबाट देशको नेता बन्न नसकुन्जेल जनताको मनमा प्रवेश निषेधको साइनबोर्ड राखिएको हुन्छ।
ठिकै छ, त्यो कुरा के भयो र? हामीले त, मलाई त जनतासँग डर लाग्दैन, म त जनता घर दैलोबाट आएको मान्छे हो, म फेरि पनि त्यहीँ पुग्छु, मलाई जनतासँग पिटिकै डर लाग्दैन, यति चाहिँ तपाईँलाई विश्वास दिनुहुन्छ।
यो स्ट्याटसको अर्थ हामीलाई जितायो, तिमीहरू हाम्रा कार्यकर्ता हो, तर धन्यवाद त्यसका लागि। देश विकासमा तिमीहरू होइन, हामी निष्पक्ष मान्छेहरू, सरोकारवाला जानेका विज्ञहरू आएर सहयोग उनीहरूको लिन्छौँ, त्यस्ता मान्छेलाई सल्लाहकार राख्छौँ र देश र जनताका लागि काम गर्छौँ भन्ने हो।
होइन, ठिकै छ, उहाँको कुरा आफ्नो विचार हो, त्यो सबै कुरा लाग्ने लागू हुने कुरा उहाँको पनि होइन। बी प्र्याक्टिकल, हामीले नै हो देश चलाउने चाहिँ, जसले जे भने पनि, तर हामीले ठिक छ
27 वर्ष अगाडि तपाईँ मन्त्री हुनुहुन्थ्यो, 27 वर्षपछि फेरि मन्त्री हुनुभयो, तपाईँहरूले नै चलाउने हो।
यो त्यसले के देखाउँछ भने निरन्तर लागिरहेको मान्छेले आत्तिनु हुँदो रहेनछ नि त।
यहाँ साथीहरू कोही 1-2 वर्षमा आत्तिने साथीहरू पनि धेरै भेटेको छु, तर म खै त अब म आत्तिएको छुइनँ।
जस्टिफाई गर्न सक्नु परेन, काम गर्न सक्नु परेन, देखाउनु तपाईँ यस्तो मन्त्रालयमा हुनुहुन्छ, धेरै सम्भावना छन् काम गरेर देखाउनु, जनताले सम्झिन सक्छन् भोलि तपाईँलाई।
यस, मैले त्यसलाई चुनौतीको रूपमा लिएको छु, अवसरको रूपमा लिएको छु। यो जिम्मेवारी लिनुलाई I'm quite happy. मलाई थाहा छ यसको च्यालेन्जेसहरू, and I will tell you after 9 months, after 10 months तपाईँले मलाई यहाँ बोलाउनु हुनेछ र भन्नेछ तपाईँले ठिक काम गर्नुभयो बुढाथोकीजी भनेर तपाईँले मलाई भन्ने बनाउँछु म तपाईँलाई।
त्यस्तो मौका आओस्, म प्रश्न जरुर गर्नेछु। मन्त्रीजी, हाम्रो राजनीतिक संस्कारको कुरा गरौँ। हामी कुन राजनीतिक संस्कारमा छौँ, कसरी सरकार बनिरहेका छन् अनि सरकार को प्रति उत्तरदायी हुन्छ? हिजो तपाईँलाई सहयोग गर्ने, प्रधानमन्त्री पुष्पकमल दाहाललाई सहयोग गर्ने केही व्यक्तिहरू त्यो सिंहदरबारभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल भए नि एउटा गिरोह हुन्छ जसले सधैँ सरकार चलाइराख्छ, हालिमुहाली भइराख्छ भन्छन्, सरकारमा जानेहरू बुझ्नेहरू नै भन्छन्।
त्यो खालको एउटा प्रवृत्ति त छ नै, तर हामीले नि यसो विचार गर्दा एक्लैले प्रधानमन्त्रीले चलाउने होइन, उसलाई पनि वरिपरि सल्लाह दिने मान्छे त चाहिन्छ होला नि त, चाहिँदैन? सल्लाह दिने मान्छे चाहिन्छ, उहाँले सबै कुरा जान्ने विषय पनि होइन। म मेरो मन्त्रालयमा आएको छु, मैले विषय त सबै जानेको छु नि, त्यसले मैले कानुनी सल्लाहकार एउटा राख्नै पर्यो, ट्रेड युनियनहरूसँग मैले वार्ता गर्दा कतिवटा ऐन दफा पनि जान्नै पर्यो। त केही न केही सल्लाहकार त आफूले नराखी एक्लै आफूले चलाउँछु भनेर चल्ने कुरा पनि त होइन नि। त्यसले प्रधानमन्त्री जोसुकै आएका हुन् हिजो, जोसुकै आओस् भोलि, केपी ओलीजीले कतिजना राख्नुभयो सल्लाहकार? बालुवाटारमा कतिजना थिए?
राख्नुभयो उहाँले 25
कति राख्नु? त्यो 25 त पुग्छ, 25ले विचार गर्नुहोस्। त्यसले गर्दाखेरि सल्लाहकारको राख्नु पनि पर्छ, तर उनीहरूले भनेको कुरालाई मात्रै होइन, निर्णय गरेर आफूले गर्ने हो। सल्लाह त सबैको लिनु पर्यो। र मुलुक चाहिँ हामीले चलाउने हो, यो विज्ञले चलाउने चाहिँ होइन। कुनै पनि संसारमा विज्ञले मुलुक चलाउँदैन। तपाईँको स्ट्याटसका मित्रलाई म यही मार्फत उहाँलाई खबर गर्छु। विज्ञ चाहिन्छ। फेरि विज्ञ केलाई चाहिन्छ भने
विज्ञ चाहिन्छ, आफ्ना कार्यकर्ताहरूलाई मात्र ल्याएर सल्लाहकार राखिदिने हो भने त चलिहाल्छ देश।
होइन, विज्ञ चाहिन्छ। अघि मैले तपाईँलाई निवेदन गरेँ, म विज्ञहरूलाई, थिङ्क ट्याङ्करलाई नै म सल्लाहको लागि ल्याउँदैछु भने नि, वाइ भन्दा त he is more capable than me, त्यसले उनले उचित सल्लाह उहाँले दिन सक्नुहुन्छ भन्ने मेरो कुरा हो। त्यसले गर्दा मसँग सबै ज्ञान छ भन्ने मेरो दाबी पनि होइन, तर सबैको राय लिने हो, निर्णय चाहिँ I will make the decision. यो कुरा पनि क्लियरली म भन्न चाहन्छु, कर्मचारी साथीहरूलाई पनि मैले क्लियरली भनेको छु, ट्रेड युनियनलाई पनि मैले भनेको छु, तपाईँहरूको सुझाव म लिनु तयार छु, I respect you, तर दबावको आधारबाट मैले निर्णय गर्ने होइन, निर्णय म गर्छु, किनभने नैतिक जिम्मेवारी भोलि त्यसको बदनाम हुने ऊ हुने मेरो हुन्छ र I will make the decision.
सल्लाह दिने सरकारी कर्मचारीहरू त निवासमै पुगे होलान्, पुगिरहेछन् होला, एक्सेसमा आइरहेछन् होला।
म त्यो होइन, यस्तो छ, म बोलाउँछु, म त्यति साह्रो एन्टरटेन गर्दिनँ यो कुरामा। अहिले त मेरो केही एक हप्ता जति चाहिँ के भयो भने मेरो जिल्लाका साथी अन्य शुभचिन्तकहरूको मात्रै अलिकति उपस्थिति भयो। अब म त्यति एन्टरटेन गर्ने मान्छे होइन, अनि तपाईँलाई पनि थाहा छ म त्यति मिडियामा म त्यति आइराख्ने मान्छे होइन, म अलिक मिडिया साई पनि छु, त्यसले गर्दाखेरि म त्यति मिडियामा नि आउँदिनँ। तर मलाई दिएको अवधिभरि म साइलेन्टली काम गरेरै देखाउने मैले अठोट लिएर आएको छु। मेरो जीवनको यो अन्तिम पाटो पनि हो। यो अन्तिम पाटोमा I take this as a challenge and with God's grace मेरो नेताले पनि मलाई मौका दिएको हुनाले I am grateful to him also. पार्टीप्रति नि म आभार व्यक्त गर्छु मलाई विश्वास गरेर यो जिम्मेवारी दिएकोमा, र अहिलेको सरकारमा म इमान्दारीपूर्वक आफ्नो पाटो म कुनै प्रकारले पनि अब म हिचकिच नगरिकन इमान्दारीपूर्वक सहयोग गरेर काम गर्छु।
त्यस्ता कर्मचारीहरू पुग्छन् भन्नुको अर्थ मन्त्रीज्यू, मैले कतिपय कर्मचारीहरू यस्ता छन् जो कहिल्यै राम्रा ठाउँमा आएनन्, दुर्गम, जसको पावर छैन, जसलाई पैसा खुवाउने हिम्मत छैन, केही व्यक्तिहरू त्यस्ता छन्, हामी लिस्ट बनायो भने ती नामहरू ती सधैँ पावरमा भए।
आज मात्रै मैले निर्देशन दिएको छु, तपाईँले कुरा ठिक उठाउनुभयो। मैले आज मात्रै के भनेको छु भने अब तपाईँले सिफारिस गर्दा ट्रेड युनियनका साथीहरूलाई मैले सबभन्दा पहिले दृष्टिविहीनहरू कति छन्, दृष्टिविहीनहरूको मलाई उचित ठाउँमा जहाँ उनीहरूले माग्छन् ठाउँ, उचित ठाउँ उनीहरूलाई पाइक पर्ने ठाउँमा उनीहरूलाई पहिले प्राथमिकता दिएर स्थापित गर्ने एक। त्यसपछि तपाईँका अपाङ्ग भएका कर्मचारीहरूलाई पनि प्राथमिकताको आधारमा चाहिँ उनीहरूले जहाँ रोज्छन् त्यो ठाउँमा दिनुपर्छ निर्देशन पनि आज दिएछ। त्यति मात्रै होइन, तल्लो तहका कर्मचारी जो विवाहित जोडी छन् ती विवाहित जोडीलाई पनि भरसक चाहिँ मिलेसम्म चाहिँ एकै ठाउँमा चाहिँ एकै जिल्लामा एकै नजिकै राखिदिने व्यवस्था गर्ने। यो तीनवटा कुरा मैले बिहानै मेरो सम्बोधनमा नै मैले हालिसकेको छु। र तपाईँले भनेपछि दुर्गममा रहेका मैले त्यो लगत ल्याउन लगाएको छु टोटली। को को कर्मचारी कहिले पनि एकै ठाउँमा सधैँभरि बसिराखेका छन्, कुन कुन कर्मचारीले कहिले विदेश जानै नपाएका छन्, कुन कुन कर्मचारीले सधैँ विदेश गएका छन्, I want the total list भनेर मैले मागेको छु। र दुर्गममा बसेका कसले दुःख पाएका छन्, कहिले यो मौका पाएको छैन, उनीहरूको पनि मैले टोटल लगत अहिले लिनु लगाएको छु। त्यो कम्प्युटराइज सिस्टम रहेछ, त्यो अहिले मैले लिएर त्यसमा पनि मैले थिङ्क सुरु गरेको छु।
थिङ्क सुरु गर्नुमा बढी थिङ्क गर्यो भने चाहिँ तिनै कर्मचारीहरूले असहयोग गर्छन् भन्छ।
नगरे के गर्नु, नगरे के चाहिँ हुन्छ? सो नगरे के हुन्छ? म मन्त्री रहन्जेलसम्म म मेरो काम लिनु मैले जानेको छु। I have that much confidence. कर्मचारीबाट काम लिनु, उनलाई चित्त बुझाएर काम लिनु, I think I am confident enough. त्यति कुरा चाहिँ सबैले बुझे हुन्छ
संसदमा अविश्वासको प्रस्ताव जाने बित्तिकै कर्मचारीहरूले सरकारले प्रधानमन्त्रीले भनेको टेर्न छाडिदिन्छन्, यो सरकार त अलरेडी आयु तोकिएर आएको छ। त्यही कर्मचारीहरूले भन्ने होला अब 8 महिना त छ, मन्त्रीजी त जानुहुन्छ।
होइन? त्यो ठिकै छ नि, को पो सधैँभरि रहन्छ र? थाई सरकार भनेको त कर्मचारी मात्रै हो नि। को पो सधैँ, कुन चाहिँ नेता चाहिँ सधैँभरि कर्मचारी यहाँ बसिरहेको छ र? रहँदैन नि। त्यसले गर्दा त्यो कुराले मलाई प्रभावित पार्दैन। म जति दिन बस्छु मैले काम लिनु जानेको छु, म काम लिन्छु र देखाउँछु।
मन्त्रीज्यूले आफ्नो प्राथमिकता प्रशासनिक पुनर्संरचना, भोलि देश सङ्घात्मक संरचनामा गइरहेको छ, त्यसका लागि मेरो प्राथमिकता रहन्छ भन्नुभयो। मेरा अलमोस्ट सबै प्रश्नहरू जनताले सरकारी सेवा सहज र सरल तरिकाले कसरी पाउँछन् त्यसका लागि के गर्नुहुन्छ भन्ने।
एक्ज्याक्टली तपाईँले भन्नु, त्यो जहिले जब म त्यहाँ पुग्छु तब मात्रै उसले सेवा पाउने हो नि त। पुनर्संरचना हामी सङ्घीयताको अर्थ के हो त? जनतालाई सजिलैसँगले पहुँच, सुविधाको पहुँच पुगोस् भनेर हामी सङ्घीयतामा गएको हौँ। त्यसले त्यो कसरी चाहिँ जनताले सेवा पाउँछ भन्दा तल्लो इकाइसम्म वा नगरसम्म चाहिँ उचित प्रतिनिधित्व होस्, त्यसलाई साथ दिने कर्मचारी पनि त्यहाँ होस् र उनीहरूले चलाएको हिसाब किताबले चाहिँ कर्मचारी तन्त्र चलोस् र जनताले सेवा पाओस् भन्ने मूल लक्ष्य त त्यो हो नि त। ती पुग्नुको लागि पहिले यताबाट त सुरु गर्नु पर्यो नि त।
बाटो लामो भयो।
लामो छ के तपाईँ 6 वर्ष 7 वर्षमा संविधान बनायौँ, कतिवटा देशमा त बनेको 20-30 वर्ष पनि बनाएको छैनन्, हामीले त बनाएका छौँ। अब त्यसलाई कार्यान्वयन गर्नेतिर जाने हो। There are many countries संविधान नबनेको पनि छ अहिलेसम्म सुरु गरेर। त्यो हेर्नुहोस् न संसारको इतिहास।
ती जनता जसले धारामा पानी जोड्न पाएको छैनन् ती संविधान बन्छ, फेरि त्यो संविधानले हामीलाई सहज बनाउँछ। लोकतन्त्र आएको पनि 10 वर्ष बढी भइसक्यो मन्त्रीज्यू, कहिलेसम्म आश गर्ने, कहिलेसम्म यो पोलिटिक्स राजनीतिले बन्दी बनाइराख्ने?
यस्तो तपाईँ हामीहरूले के गर्नु भने सधैँभरि तपाईँ पोजिटिभ थिङ्किङ पनि गरौँ, पोजिटिभ कुरा पनि गरौँ न त, होइन?
केही काम त त्यस्ता होला।
ठिक हो, तपाईँले अम्ल्याएका कुरा सबैले जाने बुझेकै कुरा हुन्। म अघि भने नि, म सडकमा छु नि त। हिजो म सडकमा हुँदा तपाईँले भनेको धाराको समस्या, पानीको समस्या म आफैले भोगेको आएको हो नि त।
तपाईँले नै सोर्स फोर्स तपाईँ भोग्न पर्यो होला।
त्यो त छँदैछ, त्यो आजै overnight nothing is going to change, but be positive. हामी केमा पुग्यौँ भने कम्तीमा पनि अब चाहिँ तपाईँले संविधान आएपछि पुनर्संरचनाका दुइटै पाटो सँगसँगै गयो भने कम्तीमा नि स्थानीय निर्वाचनसम्म पुग्नुलाई सबैको सहयोग चाहियो र वातावरण त्यता बनाउनु पर्ने भयो नि त। त्यहाँ पुग्यो भने मात्रै अधिकार त्यहाँ तल पुग्छ र तपाईँले भनेको कुरामा चाहिँ बल्ल सुधारका कुराहरू देखिन थाल्छन् नि।
त्यो बिचमा गरिराख्ने आम जनतालाई महसुस हुने गरी काम हुँदैन त्यसो भए।
अब
किनकि 47 सालमा पनि संविधान आयो, त्यो संविधान आउँदाखेरि नि विश्वको उत्कृष्ट संविधान भनियो, त्यही संविधान पत्याएन माओवादीले, सशस्त्र युद्ध सुरु गरेर मधेसवादी दलहरू हामीले संविधान सभा मार्फत ल्याएको संविधानमा असन्तुष्ट छन्, संविधान संशोधन हुनुपर्छ भन्दैछन्, खारेज हुनुपर्छ भन्दैछन्। फेरि देश सङ्घात्मक संरचनामा गइसक्यो, कसरी संहिता लागू हुन्छ त्यो भोलिका दिनले देखाउनेछ। अनि जनताले खाना नखाने।
सुन्नुहोस्, तपाईँले कुरा यथावत कुरा ल्याउनु भयो। तपाईँले यो पाटो पनि हेर्नुहोस् न त, मुलुक एकै दिनमा बन्ने कुरा पनि होइन, पक्का कुरा हो। तपाईँ हाम्रै पालीमा यो सबै देख्छौँ त्यो पनि मलाई थाहा छैन। We have to start somewhere, होइन? हामीले सुरु गरेका छौँ। अब मान्छेको आयुसँग तपाईँले मुलुकको आयु जोड्ने कुरा पनि आएन।
डेमोक्रेसी त्यो म कसरी भन्न सक्छु त?
तर यो कहिलेसम्म भनिराख्ने मन्त्रीज्यू, बाहिर दूर जानै पर्दैन, नजिकको दिल्ली हेरे पुग्छ। आज कहाँ छ दिल्लीको स्थिति विकास?
हामीले दिल्ली पनि देखेका छौँ, सबै भारतमा पनि देखेका छौँ, रेलवे स्टेसन मुनि मान्छे भोक भोकै मरेको पनि देखेको छौँ कि।
हाम्रो देशमा एउटा बाटो देखाइदिनुहोस्, हाम्रो देशमा एउटा भवन, एउटा राम्रो बाटो, हाइवे देखाइदिनुहोस् न। त्यसो भए
ल यसरी चाहिँ कुरा नगरौँ। तपाईँले 10 वर्ष अगाडिको नेपाल र अहिले हेर्नुभयो भने केही न केही डेभलपमेन्ट भएको छ, यो कुरा चाहिँ हामीले नभन्नु यसरी, हगि।
त्यो त आफै हुने विकास हो मन्त्रीज्यू। बच्चा जन्मियो भने त्यो ठुलो हुन्छ, भोलि जुवा आउँछ, यो स्वतः हुने हो, हामीले गरेका छैनौँ।
एउटा ट्रान्जिसन फेसमा जब मुलुक गएको छ, एउटा पोजिटिभ साइड तपाईँलाई भनौँ म, तपाईँले कुन देशमा देखाउनुहुन्छ कि यत्रो द्वन्द्वपछि विदेशीको सल्लाह बेगर आफ्नै देशमा रहेको नेताहरूले यत्रो तपाईँको चाहिँ द्वन्द्वलाई समेटेर चाहिँ एकै टेबलमा बसेको कुन देश देखाउनुहुन्छ? लु मलाई देखाउनुहोस्।
सल्लाह त फेरि पनि लिइराख्नु भएको छ अरे तपाईँहरूले।
होइन, सुन्नुहोस् न, यसरी जाउँ न, गर्नै सक्दैन, गरेको छैन भन्नेतिर नजाउँ न। तपाईँ यत्रो द्वन्द्व जुन नेपालमा भयो, अरू देशमा पनि कमै भएको द्वन्द्व हो। त्यत्रो द्वन्द्व कसले त्यसलाई चाहिँ सेटल गर्यो तपाईँ भन्नुहोस्? नेपाली मात्रै नेताहरूले मात्रै गरेको हो कि होइन? त्यो पोजिटिभ साइड हो कि होइन?
मन्त्रीज्यूलाई म थोरै स्मरण गराउँछु, नेपालमा सशस्त्र युद्ध के का लागि गरियो, किन गरियो, ती मान्छेहरू किन मूलधारमा आए, अनि त्यो हिजो 40 बुँदा देखाएर गर्दाखेरि ती पटक पटक सरकारमा हुँदाखेरि अहिले पनि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, त्यो 40 बुँदा मध्येको कुन चाहिँ बुँदा पुरा हुन्छ मन्त्रीज्यू?
सुन्नुहोस्, कोबाट किन भयो त्यो आफ्नो पाटो छँदैछ, तर हामीहरूले युएनहरूलाई पनि यहाँबाट अन्यलाई पनि बिदा दिएर नेपालीहरू मात्रै सल्भ गरेको हो कि होइन यो विषय? त्यसलाई त हेरिदिनुहोस्, is it correct or not? अरू कन्ट्रीले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ they have accepted this कुरा। किन सुरु भयो जनयुद्ध, किन बैठान हुँदैछ, त्यो अर्को पाटो हो। तर हामी नेपालीले मात्रै तपाईँको चाहिँ यहाँ मिलाएको हो कि होइन? त्यो भएर जसरी मिलायौँ जतिसुकै भएमा।
बडा आशावादी हुनुहुन्छ, बडा आशावादी हुनुहुन्छ।
हजुर, हो, म त पोजिटिभली हेर्छु जे कुरोलाई लाइफमा। I think everything should be done positively. अहिले नेपाल हिजोको अवस्थामा छैन नेपाल। तपाईँहरू यति सचेत हुनुहुन्छ, नागरिक यति सचेत भएको छ, एभ्री वान आफ्नो राइट्स र अधिकारको लागि एभ्री वान is अहिले सचेत भएका छन्। गाउँघरमा जानुभयो भने पनि मान्छे आजकल मोबाइल, सबैको खल्तीमा मोबाइल छ, एभ्री वान is सचेत छ। त्यो पोजिटिभ साइड हो, म त्यसरी हेर्छु मुलुकलाई।
मोबाइल बोक्ने भनेको विकास भएको मतलब
नो नो, सचेत, he C जो होस्, चेतना सचेत छ, घाँस काट्दैछ तल, तर उसको मोबाइल बजिराखेको छ।
राजनीतिक चेतना भयो।
He she is sensitive now, चेतना आउँदैछ।
त्यो राजनीतिक चेतनाले खानामा भयो भने त
होइन, मान्छे पहिले सुतेको मान्छे उठ्नु त पर्यो। हिजो त सुतेको जनता थियो, के माग्दैन थियो, अब त उठ्यो नि। मेरो नगरपालिका तपाईँलाई थाहा छ, शिव 87 भन्ने गाविस नगरमा म त्यसको प्रति, त्यो नगरमा 78वटा जात छ, 78 कास्ट।
झापाको।
अब म त्यसको प्रतिनिधित्व गर्दैछु। त्यो के देखाउनुहुन्छ भने ती कास्टका मान्छेहरू अब नाउ सचेत भएर उठेका छन्, आफ्नो हक अधिकारको लागि उनीहरू उठेका छन् अहिले।
कार्यक्रमको अन्त्यमा मन्त्रीज्यू, कार्यक्रमको समय निर्धारित समय सकिँदैछ। निजामती सेवा दिवस आज तपाईँ कर्मचारीहरूलाई हाम्रो स्टुडियोबाट, न्युज 24 टेलिभिजनबाट के भन्न चाहनुहुन्छ?
तपाईँलाई सबभन्दा पहिले धन्यवाद, मलाई यहाँ बोलाइदिएर यो मौका दिनुभयो, त्यो चाहिँ तपाईँलाई म विशेष धन्यवाद दिन्छु। म कर्मचारी साथीहरूलाई मात्रै आज भन्छु, आज तपाईँलाई शुभकामना दिन चाहन्छु, किनभने यो 60 वर्षसम्म अनवरत रूपले चलेको निजामती सङ्गठन हो। यसलाई जनताको सेवामा ढाल्ने किसिमले चाहिँ कर्मचारी साथीहरू जानु पर्यो। हाम्रो अहिलेको म मन्त्रीको नाताले म यहाँ बसेको छु। I am always with you. म शासक होइन, सहयोगी हुँ। त्यसले गर्दा मबाट सहयोग लिने पनि कर्मचारी साथीहरूले जहिले पनि ढोका खुला छ। र भोलिका दिनमा अब जुन मान्छे साधारण सेवाग्राहीहरूलाई गुनासो छ कि कर्मचारीले हामीलाई कहिले पनि हेरेन, नेताले कहिले पनि हेरेन भन्ने गुनासो छ, त्यो न्यूनीकरण गर्नेतिर सबैको ध्यान जाओस्। आज मेरो अपिल छ सबैसँग।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार।